3 करोड नेपाली मास पुऱ्याइदिनु होला यो भिडियो। नमस्कार,
आज नास्ता धेरै भएर उसलाई उठ्नै गाह्रो भइसक्यो। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। के छ, सन्चै हुनुहुन्छ होला आशा राखेको छु। यता पनि ठिकै छ सबै। म चाहिँ पाप्रोको तरकारीसँग भात खाँदैछु। म चाहिँ हामी चाहिँ डल्ले खुर्सानीसँग हामी चाहिँ आज बजार जान लागेको। बाबु, म, भाइ, म, बहिनी भएर थोरै काम छ बैङ्कमा, अनि त्यस पछाडि पसलहरूमा कपडा पसलमा काम छ। भाइ चाहिँ भर्खर कलेजदेखि आयो, उसले चाहिँ लाज मान्छ भिडियो बनाउन, त्यहीदेखि उता खाँदैछ खाना। म चाहिँ यहाँ बसिरहेको छु। मम्मी चाहिँ मकै उतार्दै हुनुहुन्छ। आजभोलि चाहिँ मकै उतार्ने सिजन रहेको छ। अब मकै भाज्ने उतार्ने चलिरहेको छ। हिजो चाहिँ भाजेर ल्याएको, आज चाहिँ मकै उतार्दै हुनुहुन्छ मम्मी चाहिँ। म चाहिँ अब खान्छु। म चाहिँ एक्लै भएको छु। भाइ चाहिँ बहिनीलाई चाहिँ 11 बजे कलेज पुग्न पर्ने भए भएर ढिलो छिटो छिटो भनेर म आइहालेँ। भाइ चाहिँ खाना खाँदै थियो, उसलाई चाहिँ अलिक पछि आउने, ऊ पनि यातायातमा कहाँ काम छ अरे। भाइ चाहिँ पछि आउने भनेर म चाहिँ एक्लै आइरहेको छु। बहिनी चाहिँ तल चोकमा उभिएको छ, मलाई पर्खिरहेको छ, फोन हानिरहेको छ, ढिलो भइसक्यो। आजको मौसम चाहिँ यस्तो गरिरहेको छ, हेर्नु साथीहरू, गर्मी गर्मी छ। म चाहिँ यहाँ
म आज होस्ट गर्न गइरहेको छु। आज म सबैलाई आज हामी थोरै यो तुलसी के अरे यो
कहाँ आछौँ आज हामी?
आज हाम्रो तुलसीपुरको भनिदिने प्लान छ।
सेन्टर स्कुलदेखि तलतिर जाँदैछौँ दिदीसँग।
हजुर,
अनि ऊ चाहिँ उसको नाम चाहिँ दिनेश शर्मा हो।
म देखिन त देखिन्छु त्यहाँ क्यामेरामा।
उहाँ चाहिँ हजुरको को पर्नुहुन्छ नि?
उहाँ चाहिँ मेरो श्रीमती पर्नुहुन्छ। श्रीमती, ल अब के ल आफ्नो इन्ट्रोडक्सन दिनु।
रिश्ते में तो हम तुम्हारे पति लगते हैं, रिश्ते में तो हम तुम्हारे पत्नी लगते हैं।
हेलो, Introduction give.
ल दिदी, हजुर हजुरलाई सबैले चिन्नुहुन्छ।
नमस्ते सबैजनालाई, नमस्ते। आज चाहिँ हामी यहाँ गोर्खा स्कुलबाट हुँदै सेन्टर स्कुल हुँदै हामी कहाँ हो कहाँ आज पुग्ने विचार छ। ज्वाइँले चाहिँ क्यामेरा समातेर हाम्रो हेल्प गरिदिइराख्नु भएको। अनि यस्तै छ आज।
क्यामेराम्यान
अघि न गर्मी गरेको थियो, छाता राखेका छौँ हामीले चाहिँ।
दिदी यो फोन चाहिँ कुन अरे?
हजुर
यो फोन चाहिँ
के फोन भिभो।
भिभो हो। त्यो आज हामी भिभो फोनबाट दिदीले किनेको भर्खर किनिदिनु भएको छ। त्यसबाट ब्लग पठाउँदैछौँ।
बनाएर भिडियो बनाउँदैछौँ।
सबैजनाले माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। 3 करोड नेपाली माझ पुऱ्याइदिनु होला यो भिडियो।
अगाडि बाबु हाँसिराख्नु छैन, अनि त्यस्तै तरकारी।
हामी जानुपर्ने फुपूको पसलमा
गन्तव्य त्यहाँ हो, हामी बाटैमा छौँ।
ग्रान्ड ओपनिङ हुँदैछ। त्यो ओपनिङमा हामी अब हामीलाई प्रमुख अतिथिको रूपमा बोलाइएको छ। त्यो प्रमुख अतिथि बोलाउनु भएको छ, हामी जान्छौँ।
यो भ्लग चाहिँ स्योर पक्का भाइरल हुनेवाला छ।
क्यामेराम्यान पत्नी भयो।
ब्लगको होस्ट गर्ने मान्छे नै म हो। अनि मैले होस्ट गरिसकेपछि कहिले पनि कुनै भिडियो पनि मैले मेरो युट्युब च्यानल पनि छ, मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
मोबाइल पनि हो।
मेरो युट्युब च्यानलको नाम यहाँ अहिले लिङ्क हालिदिनुहुन्छ दिदीले। ल ल दिदी सर कन्टिन्यू गर्नु।
यो मान्छे भिडियोमा देखा जस्तो लागेन मलाई। यो सक्यो पुरै भिडियो एडिट गरेर हालिदियो।
ज्वाइँले चाहिँ भ्लग बनाइराख्नु भएको थियो, तर यहाँ चाहिँ आधा फेस
तपाईँले देख्नु
हेलो रे, हेलो रे, ल ठिक छ, ठिक छ, ल।
ल, यहाँ चाहिँ अब भिडियो अघि चाहिँ आधा मुख देखिया जस्तो लागिरहेछ है मलाई। अलि यहाँ थियो कि क्यामेरा।
यति यतिको माथि बनाउँदा अनि आधा देखिरहेको थियो।
हामी चाहिँ यहाँ चोकमा आइसक्यौँ होइन। हामी जानुपर्ने चोकदेखि थोरै तल यता साइड भन्ने कुरा भए
हामीलाई चाहिँ पसल खास यही हो भन्ने थाहा छैन, हामी चाहिँ अन्धाधुन्दा हिँडिरहेछौँ।
थाहा छैन। जानकी फुपूको पसल हो। उहाँले चाहिँ कस्मेटिक पसल खोल्नु भएको छ। क्रिमको अर्डर आएको थियो हामीलाई, यहाँ क्रिम अर्डर लिन आएको छौँ हामी चाहिँ। अहिले चाहिँ शीतलो गरेको छाता चाहिँ यस्तो हामी समात्यो हामी।
होस्ट गर्ने मान्छे थाकिसक्नु भएको अवस्था।
यहाँ थाकिसक्नुभयो क्या आज।
थाकेको छैन म अझै अहिले कन्टिन्यू गर्न। दिदी तपाईँ पनि देखिनु भएन।
कन्टिन्यू।
बल्ल दिन बिचारी दिनु साथै के केही छैन।
ल्याउ म देखिन्छु। Hello guys, welcome to our vlog. आज चाहिँ हामी यहाँ यो कुन चोक हो? हामी चाहिँ कुनै न कुनै चोकमै छौँ अहिले चाहिँ।
लापत्ता चोक, लापत्ता चोकमा छौँ आज हामी चाहिँ।
यति बुझ्नु कि हामी चोकमा छौँ, सेन्ट्रल स्कुलदेखि तलको चोकमा छौँ हामी।
अहिले पसल हरियो भने मरि कहाँ जाने भन्ने छ।
I think तुलसीपुरको मान्छेले चाहिँ यो बाटो नचिन्ने कुरै हुन्न।
कस्मेटिक हो
हजुर, कस्मेटिक हो यो त होइन होला।
गीता कस्मेटिक, गीता होइन, जानकी हो
जाने।
नाम एउटा, पसलमा बोर्ड अर्को भएपछि फेरि जानकीलाई फोन गरौँ के बरु।
दिनु चोकदेखि थोरै तल यता भन्ने हान्न फोन खै।
टेक it आउनु त।
आजको मौसम चाहिँ शीतलो शीतलो गरिरहेको छ। अघि नै घाम लागेको थियो। कहाँ पो हो पसल अब?
सहकारीमा पनि जान्छ अझ काम लाग्ने, क्यामेरा लाग्ने।
सहकारीमा पनि जानु छ अरे आज।
कहाँ जानु छ आज?
साडी किन्न पनि जानु छ आज।
कहाँ जानु?
मम्मीलाई साडी किनिदिनु छ दसैँको गिफ्ट।
साडी हो, मम्मीलाई साडी हो।
मैले थाहा पाउनु भएको छैन, हामीले सरप्राइज दिनेवाला छौँ।
ल, सरप्राइज दिनेवाला छौँ।
त्यो पनि सायद मैले भिडियो
मैले फेरि यो भिडियो गएर मम्मीलाई देखाइदिन्छु, सरप्राइज हो भनेर।
तर तपाईँले देखाउनुभन्दा अगाडि नै मैले सरप्राइज
त्यस्तो गर्न पाइँदैन नि
ए ल
दिइसक्छु। म I'm so confident, not the over confident.
ल Okay.
Just confidence.
यो चाहिँ को हो? राप्ती विद्या मन्दिर हो नि?
राप्ती विद्या
अँ ल, हामी यहाँ आइपुग्यौँ। भिडियो चाहिँ के अरे पसल चाहिँ भेटेको छैन।
जान
एक्ज्याक्टली यही हो। हो ए भित्र मान्छे यहीँ हुनुहुन्छ है। हेलो साथीहरू,
फोन नउठाउने फेरि खै मोबाइल। आइस्योस् पसल गर्स्योस्। एक्लै बाँदर।
किन हाँस्ने?
My life my rule. अगाडि हेर ल।
यहाँ छ चोक कहाँनिर हो त जेसिस?
त्यही त माथि यो बाटो आजबाट होइन, यो बाटो बनाउनु लाग्यो नि। हामीले इक्जाम दिन जाने बेला यस्तै थियो यो बाटो, पुरै उखालेर खुल्दुल थियो। बाटो देखाइदिनुहोस् त।
हाम्रो काम चाहिँ कस्मेटिकको भ्याइसक्यो। हामी चाहिँ अब कहाँ जाँदैछौँ भनेपछि सहकारी गएर त्यस पछाडि बैङ्कमा काम छ।
सहकारीमा जाँदैछौँ।
दिन्छ। Don't laugh, don't laugh,
कपडा भयो जस्तो
गर्मी भयो,
don't laugh,
बनाउने
गर्मी भयो।
don't laugh.
अझै
हाँस्नुहुने।
घाममा तपाईँलाई।
मलाई धेरै नै घाममा घाम हावा यता गयो, म यता हाँस्छ।
हामी चाहिँ यहाँ तुलसीपुरको सहयोगी ऋण तथा सहकारी संस्था लिमिटेडमा छौँ।
संस्था लिमिटेड सही गर्नु रे त्यहाँ।
यहाँनिर
यहाँ चाहिँ यो तुलसीपुरको एकदम भरपर्दो सहयोगी साकोस हो, देख्न सक्नुहुन्छ हजुरहरू। हामी चाहिँ यहीँ छौँ अहिले। नासिक चिकन चाइमा छौँ।
भनी भनी भएपछि यस्तै हो, पैसा यसरी खोलेर बसेका छन् मान्छेहरू।
बुझाइदिइसक्यो पैसा।
हजुर
पैसा पहिल्यै काट्छ सुरुमा।
पैसा पहिलो महिनाको त्यो बुझ्छ क्या त्यही।
असारको मात्रै भएको त। नमस्कार सबैजना, सबैजनालाई नमस्कार, धन्यवाद।
संस्कारी।
पानी खाइहालौँ है, मलाई कस्तो पानी
हामी चाहिँ तुलसीपुरको पार्टी फ्लोमा छौँ अहिले चाहिँ। नास्ता के खाने?
यहाँको नास्ता चाहिँ मलाई एकदम बबाल लाग्छ। अब यहाँ यस्तो भनिरहेको छ, मलाई पैसा दिनुपर्छ
मेनु न ल, मेनु नहेरेर मगाउनु दिदी, मेनु नहेरेर मगाउनु।
पैसा नदिन्छु म एकदम। मोमो
म त चिकन चाउमिन
जति हेरे पनि त्यही।
चिकन चाउमिन खान आउँछ नि हामी। भइगयो त्यसो भए त म केही पनि खान्न।
होइन, आज त यही खान्छु,
आज हामी चिकन खाँदैनौँ, आज भेज हो।
भेज मात्रै खान्छ।
यिनीहरू मजाक गर्छन् कि जोक पनि गर्छन् फेरि।
हजुर,
ल हाम्रो नास्ता आइसक्यो है गाइज, खानु न।
एकादशीमा यहाँ पछाडि गएको।
पर्खेर बस्यो हामी चाहिँ भिडियो खोलेर यहाँ खाना
खाएको भिडियो दुख्न होला खाइदिएँ मैले त।
मोमो चाहिँ कुन हो? हेर्न फेरि
के खाना बनाइदियो?
यो भेजिसमा खान्छु नि त, भइहाल्यो। I like veggies.
भेजिस के खाँदै रे? के खाँदै रे? भेजिस
Capsicum and onion with some green chilies I'm having it.
अनि
I'm having chicken drumsticks as well. I'm having chicken chowmein, which is made by Party Floor.
अनि
के थियो त्यता?
एकदम मिठो नास्ता भनिरह खाइरहनु भयो होइन?
त्यस्तो मिठो छैन, पिरो छ।
तेरो तँलाई मनपर्ने होटलमा आएर मिठो छैन अरे।
ए मिठो मिठो, उसको मनपर्ने हो, एकदम मिठो छ।
एक नम्बरका
हामी ज्वाइँलाई पुगेन, यति
त्यही भएर फेन्टा
सबै एक्लै हो खाएको।
खाली भइसक्यो, हामीले केही पनि खाएनौँ, सबै ज्वाइँले हो खाएको। तर पनि
सबै ज्वाइँले खानुभयो, अझै नअगाएर फेन्टा पनि खाँदै हुनुहुन्छ ज्वाइँले।
यिनमा तिनटै गिलासमा हालेर एक्लै खान लाग्नु भएको फेरि। ए हामी त केही खाएनौँ नि, दाँतमा ला।
यस्तो हो नि केही खानु
बरु तपाईँहरूको मुखमा ला, मेरो मुखमा लागेन।
हामीले केही खाएनौँ, क्या बिहानैको होला कि, हामी चाहिँ खाएनौँ।
बिहानको
बिहान बिहान दिनसाले मासु खाएर आयो घरबाट। ल जो जसले हेर्दै हुनुहुन्छ नि चाहिँ दिनसाले धेरै मासु खाएकी छ।
चियर्स।
ल
ल भएन, त्यसलाई त्यस्तै चियर्स जानु सल्लाह छैन।
प्लाङ प्लाङ प्लाङ।
Cheers, thank you so much. Net ल दिन्छ, नेटै नेट।
आज नास्ता धेरै भएर उसलाई उठ्नै गाह्रो भइसक्यो। बिलिङको कुराकानी मिलिरहेन त्यहाँ।
के खायो? मासु? त्यो भ्याउनु है।
कुन?
त्यो।
हे भगवान्।
ए केटी, का करती तू?
ग्लास
छैन।
तिर्दैन म त। दिदी हेर्न मलाई तिर्दैन।
त्यही त, त्यस्तो भन्न पाइन्न है।
म उठेँ कि म धेरै मलाई धेरै खपस भनिरहेको।
अँ, छिटो आऊ, छिटो भ्याइयो।
हे भगवान्, सक्दिनँ।
मैले यहाँ सबुत छ है, त्यो छोड्न पाइएन है, ऊ त्यत्रो छोडेर। ए, अघि नै त्यही मगाउनु पर्थ्यो त्यो स्प्राइट कस्तो।
हे भगवान्, मलाई किन
हामी चाहिँ लाग्यौँ, नास्ता सास्ता भइसक्यो।
यहाँ फेरि सासु बुवाले।
अँ, उसले स्प्राइट खान्छ फेरि।
अब यो एउटा झोला माग्न।
यो खानै सकिने यो दिनुले यहाँ बचाएर लिएर।
तपाईँहरूलाई चाहिन्छ भने मलाई I need it.
अँ, हामी चाहिँ घर फर्किन लागिसक्यौँ, हाम्रो चाहिँ काम साम भ्याइसक्यो।
थाक्यो।
के छ खबर?
ठिकै छ।
थकम थकित छ खबर।
गजब छ। टमाटर हेर्नु न।
हामी चाहिँ आलु मन्डी लिएर आएको छौँ।
यस्तो छ अवस्था यहाँको।
यस्तो छ तुलसीपुरको यो, यहाँ अलि ठिक छैन यो अवस्था यहाँ चाहिँ। यस्तो छ, दुर्गन्धित छ कि यो ठाउँ। आज चाहिँ हामी अब बिहानै आएको, ढिलो भइसक्यो। आज चाहिँ बजार यताउता यताउता गर्दाखेरि बैङ्कको कामै बनेन अझ। खाना के अरे, नास्ता धेरै भएर पेटै भएर पेटै अँ के कस्तो अटस मटस भए जस्तो भए। के खाने हो?
चिकन।
के खाने हो?
चिकन चटपटी खाने हो कि?
हजुर है।
केही नखाने दिदी।
केही खाने भए भन्नु है।
अगाडि खाने म त।
फेरि छ कि?
अँ।
अघि नै अगाडि।
सेवा, फेरि सेवा।
जे जे खान्छौ खाऊ कान्छा, मै तिर्दिउँला।
अहिले सानोमा हुन्छ नि, सानोमा भन्दा पनि 2-3 महिना अगाडि खोला आएको थियो, यही खोलामा नुहाइयो।
हो?
2-3 महिना अगाडि त मेरो बिहेको तामझाम चलिरहेको थियो, म खोलामा नुहाउँछु र फेरि।
अनि बिहे हुने बेला अलिकति राम्रै राम्रै देखियौँ भनेर खोलामा नुहाउन आएको।
अँ।
खोलाको पानीले राम्रो, माथि कपुरगढबाट आएको चिसो पानीले मुख सेतो बनाउँछ भनेर हो, तर झन् काली भई।
के गर्ने, काली भई। त्यति बेलाको पानी अलि चिसो आएको थिएन होला कि।
अहिले आँखा नुहाउनु लाउने कि?
हामी चाहिँ पुग्न लागिसक्यौँ फाइनली घर अब। अहिले
दिदी, हजार हजार गन्दै गन्दै जानुहोस्, ठ्याक्क हजार गन्दासम्म घर पुग्नुहुन्छ तपाईँ। एक दुई एक एक दुई एक दुई भन्दै जानु न।
पाइला? पाइला।
आँखा चिम्म गर्नु, एक दुई गन्दै जानु।
एक दुई, बाई।
आँखा चिम्म गर्नु, बाई बाई। आँखा चिम्म गर्नु।
ल ल। हजार गर्दै जान्छु जान्छु म।
छ छ छ।
अँ, मेकअपको तान।
त्यो काली देखिने।
आज चाहिँ ढिला भइसक्यो, म बिहानै 9 बजी हो घरबाट हिँडेको। 3 बज्न लागिसक्यो, उनीहरू चाहिँ गइसक्यो। अब आजलाई चाहिँ यति नै। यसै गरी नै माया साथ सपोर्ट पाइराखौँ हजुरहरूको। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आइराख्नेछु। Bye bye.